यो भिडियो हजुरले अन्तिमसम्म हेर्नुभयो भने वास्तविक कुरा के हो सबै थाहा पाउनुहुन्छ। फेसबुकले फोटोबाट पैसा दिन्छ कि दिन्न, भिडियोबाट कति दिन्छ, यसको बारेमा म तपाईँलाई आज डिटेल्समा बताउँछु है। यदि तपाईँहरूको मोनिटाइज भएको छ भने तपाईँले यो भिडियो हेरेर एकदम जानकारी लिन सक्नुहुन्छ। मोनिटाइज भएको छैन भने त तपाईँले यो भिडियो हेर्नै पर्ने हुन्छ। पछि के हुँदो रहेछ त नि खास भन्दाखेरि धेरैजना साथीहरूले अरू अरूको पोस्ट हेर्दाखेरि ओहो यिनीहरूको त केक्का नै पैसा आएको छ होला भनेर एकदम होइन त्यस्तो सोच्नुहुन्छ होला है। खास यसमा फेसबुकमा भनेको वास्तविकता अर्कै छ है। पैसा कमाउन कहाँ सजिलो छ र साथीहरू, बरु दिनभरि गएर काम गऱ्यो भने पैसा क्यास पाइन्छ। यसमा आएको पैसा म तपाईँलाई देखाउन चाहन्छु। सबैभन्दा पहिला म तपाईँलाई यो दुईटा इमेज देखाउन चाहन्छु। हेर्नुहोस् है, यो इमेज हेर्नुहोस्, यसमा 600 भ्युज आएको छ। 600 भ्युजमा 0.01 सेन्ट आएको छ अथवा पैसा $0.01 600 भ्युजमा है। यो एउटा फोटो हो। र अर्को हेर्नुहोस् यतापट्टि, यसमा हेर्नुहोस्, यसमा तपाईँको 3400-3500 भ्युजमा कति पनि आएको छैन। अब यस्तो किन हुन्छ खास? 600 भ्युजमा 0.01 सेन्ट आयो, 3500मा किन आएन भन्ने कुरो धेरैजना लाग्न सक्छ। अहिले फेब्रुअरी महिनादेखि जनवरी फेब्रुअरीमा फोटोबाट पैसा आउँदैन भनेर चाहिँ धेरैजनाले भन्नुभएको छ। त्यो पनि आधी सत्य हो आधी गलत हो। किनभने यताको यो फोटो हो, हेर्नुहोस्, फोटोबाट पैसा आएको छ। यो पुम्दीकोटको मन्दिरमा मैले नमस्कार गरेको फोटो छ, म आफै यो होइन। र यतापट्टि छ मेरो बाबु नानीहरूको एचिभमेन्ट पाएको फोटो, जुन मैले स्कुलमा पाएको यो हालेको थिएँ एचिभमेन्ट। यसमा 3500 भ्युज आएको छ। 3500 भ्युजमा तपाईँको कति पनि पैसा आएको छैन। अब कस्तो खाले फोटोलाई फेसबुकले पैसा दिँदो रहेछ त नि भनेर हामीले यसमा बुझ्दाखेरि के भन्दाखेरि तपाईँहरूको पर्सनल आइडी पर्सनल कुराहरू हाल्दाखेरि फेसबुकले पैसा दिने रहेनछ। जस्तै मैले बाबु नानीहरूको हालेँ, यो सबै पर्सनल भयो नि त। अब यसमा न ब्याकग्राउन्ड राम्रो छ, हेर्नुहोस् उतापट्टि भित्तो मात्र देखिएको छ। यसमा देखिएको के छ त नि भन्दाखेरि बाबु नानीहरूको केटाकेटीको फोटो त देखियो, हातमा पैसा लिएको देखिएको छ, एचिभमेन्ट पाएको राम्रो देखिएको छ, त्यो चाहिँ व्यक्तिगत फुल्ली पर्सनल भयो होइन। यसमा चाहिँ अरू अरू कुरा, अरू अरू पब्लिक कुराहरू केही पनि छैन क्या, त्यो तपाईँको सबै व्यक्तिगत जस्तै भयो कि। न ब्याकग्राउन्ड फोटो चाहिँ कुनै मन्दिर सन्दिरहरूको यहाँ देखाइएको छ, हो त्यो छैन नि त। त्यस कारणले भ्युज चाहिँ आयो, योबाट रिच चाहिँ हुने भयो र पैसा चाहिँ आउने भएन है। अब यताको फोटोमा म एक्सप्लेन गर्छु होइन। यताको फोटोमा ब्याकग्राउन्ड फोटो चाहिँ मेरो यो भनौँ न मेरो पर्सनल म आफै भएँ, तर ब्याकग्राउन्ड फोटो के छ भन्दाखेरि तपाईँहरूको एउटा राम्रो मन्दिरको फोटो देखियो नि त। यो मन्दिर भनेको तपाईँको भनेको एकदम राम्रो, धेरैजनाले मन्दिर भनेपछि धेरैजना जाने भनेको एउटा के भन्छ धार्मिक रूपमा होइन, त्यस्तो हुने खालको यो सबैलाई उ गराउने खालको एउटा यस्तो झल्कियो क्या। तपाईँको ब्याकग्राउन्डमा मन्दिर देखियो नि त। यस्तो मन्दिरहरू ब्याकग्राउन्डमा मन्दिरहरू देख्नु, ब्याकग्राउन्डमा हिमालयहरू देख्नु, ब्याकग्राउन्डमा राम्रो राम्रो चिजहरू देख्नु भनेको तपाईँको चाहिँ फेसबुकले राम्रो मान्छ र यो फोटोले चाहिँ मोनिटाइज गराइदियो के। यसमा पैसा आएको भनेको यो फोटोबाट आएको, मेरो फोटोबाट होइन कि पछाडिको जुन मन्दिरको फोटो छ नि त्यो मन्दिरको फोटोबाट 0.01 सेन्ट आएको है। अब फोटोबाट कस्तोबाट पैसा आउँदो रहेछ तपाईँहरूले बुझिसक्नुभयो। तपाईँले आफ्नो फोटो राख्नुहुन्छ राम्रो चट्ट होइन, चट्ट मिलाएर एडिटिङ गरेर आफ्नो फोटो राख्नुभयो नर्मल, पछाडि भित्तो राखेको छ भने त्यो फोटोबाट तपाईँको पैसा आउँदैन। तपाईँको चाहिँ आफ्नो फोटो राम्रो फोटो छ, पछाडि ब्याकग्राउन्ड एकदम राम्रो देखिएको छ भने त्योबाट तपाईँको आउन सक्छ। किन भन्दाखेरि ब्याकग्राउन्ड चिजहरूले होइन, फेसबुकले ब्याकग्राउन्ड चिजहरू मन परायो, ब्याकग्राउन्ड चिजहरू हेरेर धेरै मान्छेहरूले कमेन्ट गरे, लाइक गरे भने त्योबाट चाहिँ पैसा आउने हो। हुन त यताको फोटोमा लाइक धेरै, तपाईँको भ्युज धेरै आएको छ, तर यो भनेको फुल्ली व्यक्तिगतमा पर्यो। यो भनेको तपाईँको अरू अरू चिज झल्किने कुराहरू त्यहाँ होइन, अब मठ मन्दिर सम्बन्धीको पुरै धार्मिक रूपमा पनि राम्रो देखियो यो फोटो हो, त्यस कारणले यस्तो फोटोहरूमा चाहिँ पैसा आउँदो रहेछ है साथीहरू, बुझ्नुभयो होला। अब यस्तो छ कमाइ हेर्नुहोस् है, अब यस्तो कमाइले $100 कहिले पुग्ने र कहिले निकाल्ने। तपाईँहरू पनि मिहिनेत गरिराख्नु भएको छ, मिहिनेत चाहिँ गर्नुहोस् मजाले। यो पार्ट टाइम काम हो, यो भनेको वैकल्पिक आम्दानीको एउटा स्रोत हो। योबाट लाखौँ पैसा कमाइने भन्ने होइन। तपाईँ हामी साना साना क्रिएटरहरूले है, अब ठुल्ठुला क्रिएटरहरूले त दैनिक एकदम राम्रो राम्रो भिडियो बनाएर हाल्ने, भ्लगिङहरू गर्ने त कमाएकै छन्, तर तपाईँ हामीले भनेको यस्तै यस्तै बिस्तारै गर्ने है, तर नाच्नुहोस्, काम गर्न नछोड्नुहोस् है। अर्ग्यानिक भिडियोहरू चाहिँ दैनिक पोस्ट गर्नुहोला। आजको भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र मलाई फलो गर्नुभएको छैन भने फलो गर्न नबिर्सिनुहोला।